Hello, very good morning and welcome back to my channel guys. आज चाहिँ हामी यहाँ दक्षिण कोरियामा रहेको एनआरएनएले खेलाउन लागिरहेको बिग फुटबल म्याच, 11 साइजको फुटबल म्याच चाहिँ हेर्नलाई चाहिँ हामी गइरहेका छौँ। साथै सपोर्ट गर्न चाहिँ हामी जान लागिरहेका छौँ। हामी चाहिँ यहाँ कोरियाको उमसङ्गुनमा हाम्रो आफ्नै एफसी छ, बट आज चाहिँ हाम्रो एफसीका साथीहरू चाहिँ अरू टिमबाट खेल्न लागिरहेको छ। सो हामी चाहिँ फुल सपोर्ट गर्नलाई and one of the big match and एकदमै ठुलो धनराशिको फुटबल म्याच चाहिँ यो वर्षको पहिलोचोटि हुँदैछ। सो इक्सानमा अहिले चाहिँ हामी जान लागिरहेका छौँ। हाम्रो फोटोग्राफर, हाम्रो एसएफसीको फोटोग्राफर विश्व किराँती साह्रै ह्यान्डसम पो देखाएको छ त फेरि।
नेपाली पहिचान। आज नेपाली बाबु बनेर
फोटोग्राफर हामीले बनाइदिएको, हो, फोटो चाहिँ खासै राम्रो खिच्दैन।
कहाँबाट यस्तो दिमाग आयो? यस्तो यस्तो दिमाग चाहिँ कहाँबाट आउँछ यार? ल रोदन, भिटामिन दह्रो खाऊ।
वान सर्ट हो, तितो छ।
यो बिरामी मान्छेलाई दबाई देऊ। खाजा नास्ता गरेर अब हाम्रो यात्रा हामी साढे घन्टा पुग्छौँ होइन। यो यसो अहिले
रेड लेभल जस्तो छ त।
तिमीले चाहिँ किन खानुभयो त? दबाई खाएको? देखाउ त दबाई, सिसीको देखाउ त, यो सिसी देखाउ न।
टाइम फर
किन खाएको?
यहाँ ओनर बिग्रेर।
ल त फाइनली हामी चाहिँ इक्साउनको स्टेडियममा आइसकेका छौँ। अहिले यहाँ यो ग्राउन्ड, अहिले हाम्रो चाहिँ यहाँ
यता रहेका छन् सुभाष रेग्मी।
सुभाष रेग्मी हाम्रो वरिष्ठ खेलाडीलाई आज बोकेर आएको यहाँनिर।
नमस्कार।
टोइटा समीर टोइटा क्वाङजु एफसीबाट होइन, विराटनगरको भाइ।
दिवसले नाम त चिनेको होला।
यहाँ हाम्रो उसको त के पो नाम कस्तो बिर्सिहाल्नु, साउदी।
साउदी।
साउदी। यहाँ हाम्रो यो दिवस सरले अघि जेएनएफसीबाट जितिसकेको छ।
ऊ त्यो उता।
यहाँ एउटा ग्राउन्ड, अर्कोपट्टि पर एउटा ग्राउन्ड छ, तिनवटा ग्राउन्ड छ जम्मा, दुईवटा ग्राउन्ड लिएको रहेछ केटाहरूले। अलिक छ
यतिको रमाइलो फेरि अहिले फेरि साउली
आउँदो रहेछ यार,
के हाल्नुहुन्छ अब?
अब यस्तो यस्तो बेला यहाँ छम्किने, यसरी हाल्नुपर्छ, तपाईँले पाइँदैन, यस्तो झ्याममा हान्नुपर्छ।
यस्तो नि कस्तो यस्तो हो यो गयो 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 गयो। कोही छ च्यालेन्ज गर्ने हामीलाई?
यहाँ आइरहेछ त।
यस्तो हो कि नै?
हो,
गयो गयो, डबल टच पाइहाल्यो। छिम्किनुपर्छ है।
सबै गर्ने होइन एकैचोटि?
होइन, तिनवटा दुईवटा गर्दा नि हुन्छ, चारवटा।
तिम्रो बाँदर छोड न खै,
अब एउटा गर, एउटा गर, अझै एउटा गर्नुपर्छ।
ए ल, अझ अब एउटा एउटा गर्नु पऱ्यो क्या। कसरी गर्ने एउटा? एउटा के छुट्टै पो यहाँ यसरी राख्नु
ए सबै हाल्ने अनि एउटा मात्रै गर्नुपर्छ। होइन, अघिको जस्तै यस्तो गरेर यस्तो।
ए एउटा कस्तो एउटा मात्र?
माता त
चारवटा गरेको छु। अनि अब दुइटा अब एउटा मात्र।
चारवटा यो तिनवटा भयो होइन, अब दुईवटा मात्रै अड्काएर गर्नु भयो।
अनि यसरी झार्न पाउँछ नि होइन?
झार्न पाउँछ हातले, अर्को हातले बाँध्दैन, यही हातले झार्नु पर्छ, यही हातले झार्नु।
झार्न पायो। आफ्नै
ओके भयो। भयो, अब यस्तो
अब यस्तो, अब यस्तो
एउटा मात्रै नि हुन्छ।
कुन कुन कुन
दाइ दिनु यो दिनु
यो कतिचोटि पनि फाल्ने हो? एकचोटिमा नि। अरू टिप्ने यो कुन मिल्छ यो दिउँ?
होइन, दुईचोटि।
ल यो ल यस्तो होइन?
जान्दैन रहेछ मलाई त्यसै।
मेरो त एउटा पनि भएन है।
थाहा छ के साह्रो रुन्ची अनुहार लगाएको हाँस न अलिअलि।
मेरो त यस्तै छ, मेरो यस्तो।
हाम्रो दाइ भाउजू, दाइको मेहनत मान्नुपर्छ जे होस्।
ए माननको तिनवटा हो यो।
ए
चारवटा भन्नुभयो नि।
हामी के खानु आएको खास चाहिँ? रेड बुलै छ, रेड ब्लू त होइन नि, रेड ब्लू पनि आउँछ फेरि।
दाजु हामी यति लाने
के 20 23
है, कति उठ्नु हाम्रो चारवटा।
23।
दाइको मेहनत चाहिँ मान्नुपर्छ यार।
भ्लगमा आउँछ नि होइन?
मलाई त पुरै हानिदिन्छ नि, यतिको त सर्भिस दिनु पऱ्यो नि त। मलाई यो चाहिँ ठिक लाग्यो है।
यता स्टार्टिङ हो। Like, subscribe and share.
ए त्यो त भइहाल्छ नि।
के अरे च्यानलको नेम?
डिएनके फन, डिएनके फन।
किमजङ किमजङ
धन्य किम्चो मन पत्यो भयो।
उठाउनु एउटा पानी लग्यो भइहाल्यो त।
ए ल
ल ल पानी
ल कम्बे कम्बे नेपाली रेड बल यसो थाइल्यान्ड हो यो।
नेपाली होइन, थाइल्यान्ड लेखेको।
खाइसकेको?
ल मैले खाइसकेँ।
ए स्वामी यार, तिमी कहाँबाट खेलिरहेको छौ? खेलिसक्यौ? हार्यो भन्दै थियो त नर्सन।
खेल्यौ?
पेनल्टी हालेन नि केटाहरूले, दुईजनाले बाहिर हान्यो।
कोसँग थियो अरे?
खेङ्गी खन्जो। तिम्रो गेममै जित्नु यही त हो नि, यही हो।
पागल हो म, पागल हो।
पागल हो के छ?
सन्चै हुन्छ।
किन कुशल? ल ए म त फारनलाई सपोर्ट गर्नु आएको यार केटाहरूलाई। ल जित्ने त अब फाइनल उठाउने, ट्रफी उठाउने अब फारन हाल्यो नि त होइन।
सपोर्ट गर्नु पनि अस्ति अनि त्यत्रो सपोर्ट गरेको होइन हामीले।
अनि हामी यहाँ होटिङ लाउन आइरहेको छौँ अनि पुरै। ल यहाँ अहिले हाम्रो ड्याउ एफसी र फारन एफसीको गेम सुरु भइसकेको छ अहिले।
वाउ यार,
हो त्यसको गेम राम्रो नोटिस गरेर होइन, हानिहाल्यो त ल, सुरुमै गोल हानिहाल्यो ल।
गोल। वाउ यार, कस्तो मिठो फिनिसिङ यार।
ल यताबाट अहिले ड्याउ एफसीले ल भेट्यो त अरे।
ल हाल्यो, ल हाल्यो यार, के हो?
ल फारन एफसी र ड्याउ एफसीको अहिले यहाँनिर 2-2 गोल बराबरी भएर अब पेनल्टी हुन लागिरहेको छ यहाँ। नाइस सेभ ल। आहा ल सिधै आउट बल हानेपछि यहाँ अहिले फारन एफसीले पेनल्टी सुटआउटमा सफलता हात पारेको छ। जेएनएफसी र सोन एफसीको गेम चाहिँ हुन गइरहेको छ अहिले यहाँ। यिनीहरूको अब फाइनलको ट्रफी उचाल्ने हाम्रो केटाहरूको अहिले यहाँ वार्मअप चलिरहेछ। ट्रफी अब हाम्रो यसपालिको
यो भ्लग फेरि पछि भरे भाइरल हुन्छ नि, फाइनल
फाइनल त अनि त्यसै हाम्रै त हो नि।
फेरि उचालिसकेपछि
अब केपीले गेम देखाउने हो यसपालि, अरू कुरा त यस्तै हो। अघिको पनि पुरै बाँकी छैन, उसको त एनर्जी खर्चै भएको छैन नि त।
पनि एनर्जी अलिअलि छ।
हाम्रो पूर्वेली हाम्रो केपी तिमी पनि दमकै होइन, पथरीको नि
दमक पथरी
छेउै हो, दमक छेउै।
छेउ नै। यहाँ हाम्रो पूर्वेली ठिटोहरू छ। हाम्रो यहाँ दिवस गिरी झापा 11 झापाली
म चाहिँ प्योर झापाली होइन, प्योर झापाली हो म चाहिँ।
झापाली हान्ने हो नि त अब
बिर्तामोड संसरी।
सबै प्योर नै हुन्छ।
यसको झापाली नि फुल झापाली।
होइन, कोही त अब यता उताबाट झरेर आएको हुन्छ, जस्तै अब दाइ झापाली होइन नि त, फेरि झापामै पस्नुहुन्छ।
पत्री नि म बसेको नि, त्यो पत्री कहाँ हो?
पथरीमा हेर्ने 3 नम्बर पथरी।
कहाँनिर भन्नु त ठाउँ न?
त्यो अलिक तल भन्छ श्रीजङ्घा भन्छ,
श्रीजङ्घामा? श्रीजङ्घा भनेको त्यो 24 बिघादेखि त्यहाँभन्दा नि तल हो।
तल हो नि,
सुरज भाइको त कोरियामा 11मा फर्स्ट टाइम होइन यो, फर्स्ट टाइमको अनुभव हो।
पहिलो टाइम हो।
11मा। ल ल ल केटा ल दह्रो जित्नुपर्छ है। यहाँ जेएनएफसी र यहाँ सोन एफसी। ल जेएनएफसीको खुट्टामा बल। ल
अहिले हामी सोन एफसी र जेएनएफसी को गेम का खेलाडीले पास दिएका छन्। लङ पास गएको छ विङ्सबाट अगाडि 7 नम्बर प्लेयर जेएनएफसी अगाडि बढाउँदै यो उत्कृष्ट बचाउ गरेको सोन एफसीका किपरले। सोन एफसी र जेएनएफसी को गेम हामी हेरिरहेका छौँ। लङ पास दिएको छ 10 नम्बरका खेलाडीले पार गर्ने प्रयास गरेका छन्। सोन एफसीका किपरले रोकिदिएका छन्। यहाँनिर रेफ्रीले पेनाल्टीको इसारा गरेका छन्। केही डिस्कसन भएको छ रेफ्री र सोन एफसीका प्लेयर बिचमा। जेएनएफसीले पेनाल्टी प्राप्त गरेको छ। किपरले जेएनएफसी को 10 नम्बरका खेलाडीलाई छुएको बापत चाहिँ पेनाल्टी प्राप्त गरेको छ जेएनएफसी को लागि। जर्सी नम्बर 4 का गोल भएको छ। फेरि।
गेम चाहिँ अहिले यहाँनिर एकदमै घमासम तातिरहेको छ। यहाँ अहिले 30-32 डिग्रीको घाम छ यहाँ माथि। अहिले सोन एफसी र हाम्रो जेएनएफसी चाहिँ एक अङ्कले अथवा एक गोलले चाहिँ अग्रता लिइसकेको छ पेनाल्टी सुटआउटबाट।
चलाएको छ।
सेकेन्ड हाफ सुरु भइसकेको छ। अहिले सोन एफसीको खुट्टामा बल। ल नाइस। ल यहाँ जेएनएफसीले एक गोलले ए दुई गोल लगाएर यहाँ सोन एफसीसँग जित सफल पारिसकेको छ। के ब्लू लाइन एफसीको हाम्रो विङ्गर वरिष्ठ खेलाडी हाम्रो पेल्टी मारेको हुनुहुन्छ यहाँ भाइ। के को हो को अरे नेम पनि फेरि आसियाङ एफसीसँग होइन। ल ए हान एक दुई गोल। को पऱ्यो अर्को अपोनेन्ट?
हुन्छ।
गुन्सन नि। ल केपी स्कोर हान है। सुरज नलडी खेल है। जेएनएफसी र गुन्सान एफसीको गेम अहिले हुन लागिरहेको छ यहाँ। गुन्सान एफसी भर्सेस हाम्रो जेएनएफसी। एकदमै छोटो बल भयो। ल के भयो अहिले फेरि यहाँ दिवस गिरीको खुट्टामा बल छ अहिले फेरि यहाँ। हो ल दिवस गिरीले फेरि पनि 1 स्कोर गर्न सफल भइसकेको छ। त्यसका साथै अहिले जेएनएफसीले 2 गोल स्कोर गरिसकेको छ भने गुन्सान एफसी अझै पनि 0मै छ। ल गाइस, गेम हेर्नुको मजा यस्तो छ अहिले। गेम हेर्न पनि एकदमै मजा, साथै अहिले केटाहरूलाई पनि सपोर्ट पनि हुने, साथै आफूलाई पनि एकदमै मनोरञ्जन भइरहेको छ, एकदम रमाइलो भइरहेछ एकदम। र जेएनएफसीमा हाम्रो भाइहरूले खेलिरहेको छ, एकदमै फुल सपोर्ट छ हाम्रो। गुन्सान एफसी भर्सेस यहाँ जेएनएफसीको सेकेन्ड हाफ अहिले स्टार्ट हुन गइरहेको छ। अहिले यहाँ गुन्सान एफसीको स्कोर 0 छ भनेपछि जेएनएफसीको स्कोर 2 भइसकेको छ। दिवस गिरीको खुट्टामा अहिले बल परिसकेको छ भनेपछि लामो पास थियो, तर यो अलिकति बल भेट्न सफल भएको छ हाम्रो केपी। दिवस गिरीको खुट्टामा बल, फेरि राम्रो प्रहार, फेरि पनि चान्स छ यहाँ। सेकेन्ड प्रहार पनि अलिकति असफल हुन पुग्यो। जेएनएफसीका खेलाडीहरूले विन गरिसकेको छ। स्कोर पनि धेरै नै स्कोर गर्यो, 3-4 जति नै हानिसक्यो। आजको एनआरएन कपको सेमी फाइनलमा चाहिँ हाम्रो आसियाङ एफसी भर्सेस हाम्रो जेएनएफसी चाहिँ अहिले भिड्दैछन्। सेमी फाइनलको गेम अब सुरु हुन गइरहेको छ। यो सेमी फाइनल गेममा हारजित नभएर अब ट्राइब्रेकरमा परेर हारजितको यहाँ रिजल्ट निकाल्नु पर्नेछ। यहाँ छ जर्सी नम्बर 11मा लुकास गोले र किपिङमा छ किशोर योङयाङ। अहिलेसम्म 1-1 गोलमा। यहाँ आसियाङ एफसीले जेएनएफसीको एउटा बल सेभ गरिसकेको छ भने यहाँ अब आसियाङ एफसीको सेकेन्ड सुटआउटमा यो बल सेभ गर्नुपर्नेछ।
हो, यस्तो हान्ने हो नि त अनि पेनाल्टी। हेर केटा, पेनाल्टी यसरी हान्नुपर्छ। हो, यसरी हान्नुपर्छ पेनाल्टी। हेर, यसरी हान्ने हो क्या पेनाल्टी। Save, save!
यहाँ एक एक बल अन्तिममा मिस भएर यहाँ फेरि ड्र भएको छ र लास्ट यो
बन्धु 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 गिरी गिरी।
यो त डिसिजन बल है र यो।
होइन,
यहाँ हाम्रो दिवस गिरी 4 नम्बर जर्सीमा। अब यहाँ यो पेनल्टी सुट आउट जसरी पनि लाउनु पर्ने हुन्छ, मिस गरे हुँदैन।
लभली गिरी ल्याउन।
दामी,
फिक्स भयो दाइ, फिक्स भयो। यसले यतापट्टि हान्छ, यतापट्टि, यसले यतापट्टि हान्छ दाइ।
सिधा हुन्छ, सिधा सिधा।
बाङ्गो हान्नु दाइ, बाङ्गो, बाङ्गो हान्नु दाइ, बाङ्गो, बाङ्गो दाइ, सेफ हान्नु क्या।
अर्को पनि त हुनु पर्यो नि, अर्को टिमको पनि उस्तै त हो नि। के भयो? केटाहरूले हान्छ।
8 नम्बरको इज्जत राख केटा।
सक्यो सक्यो सक्यो। Yes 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 yes. जेएनएफसीले फाइनल प्रवेश गरिसकेको छ भने यहाँ हाम्रा जेएनएफसीका सपोर्टरहरू एकदमै उत्साह जारी छ।
बधाई छ जेएनएफसीलाई। अब हामी फाइनलमा JNFC versus Pokhara United, JNFC versus Pokhara युनाइटेडको final हामी केही बेरमै सुरु गर्नेछौँ।
Pokhara FC.
धन्यवाद छ। अब प्लेयरहरू अध्यक्षज्यूहरूले हात मिलाएर अब गेमको स्टार्ट गर्दै हुन्छ।
फाइनली आजको एनआरएनए कपको फाइनल चाहिँ पोखरा एफसी र हाम्रो जेएनएफसी बिच भएको थियो। यसमा चाहिँ हाम्रो पोखरा एफसीले चाहिँ फाइनल फर्स्ट विनर भइसकेको छ भने जेएनएफसी रनर अप भएको छ। गेम एकदमै राम्रो र सफलतापूर्वक सम्पन्न भएको छ भन्दै हामी पनि बिदा माग्न चाहन्छौँ। Bye bye.